हेलो नमस्कार साथी भ्लग हजुरहरूलाई शेर्पा भ्लग न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ मैले यहाँ शुभ बिहा परिसरको भिडियो लिएर आएको छु। हजुरहरूलाई मैले शुभ बिहाको परिसरको लिएर आउँछु भनेको थिएँ। आउनुहोस् हजुरहरू। अहिले चाहिँ तपाईँको करिब 12 बज्यो, मानिसहरूको पनि भिड पुरै छ। अनि बेहुला बेहुलीको चाहिँ अहिले लानेछु। यहाँ तपाईँहरूलाई म मेन देखाउनु गइरहेछु डाइरेक्ट भन्दाखेरि चाहिँ मेरो भिडियो हेर्नुहुँदो रहेछ पास्टर बाउले गान्तोकबाट। अनि मलाई देख्नु भएर चाहिँ हात सात मिलाएर चाहिँ यहाँ टक्क उयो गर्नुभयो। यहाँ चाहिँ हुनुहुन्छ भन्नुपर्दा दाको पनि सानो फेसबुक भ्लग छ, मिनी भ्लग, सनम दा राम्रो हुन्छ। यहाँ हुनुहुँदो रहेछ हाम्रो पास्टर बाबु हुनुहुँदो रहेछ। अनि पास्टर बाबु चाहिँ तक्लिङको हुनुहुँदो रहेछ। यहाँ एल्डर बाबु हुनुहुँदो रहेछ। हजुरहरूले यहाँ खानापिना पास्टर बाबुहरूले लिइसक्नु भएको खानाहरू पकाइ चाहिँ कस्तो भएको थियो? राम्रो भएको थियो। यहाँ चाहिँ अब लोकलै पकाउनु हुन्छ, पकाउँछ, राम्रो भएको थियो। तपाईँलाई कस्तो लाग्यो सनम दा खानापिना? यहाँ चाहिँ अब लोकलै हुन्छ हाम्रो गाउँ समाजको, राम्रो थियो, राम्रो थियो। अनि हजुरहरूलाई भन्नुपर्दा चाहिँ खानापिनाको विषयमा सोद्धाखेरि चाहिँ पास्टर बाबुले पनि भन्नुभयो खानापिना चाहिँ राम्रो भएको थियो, यस्तो यस्तो भन्नुभयो। अनि यहाँ चाहिँ हजुरहरूलाई भन्नुपर्दा चाहिँ इसाई धर्म क्रिस्चियनको जुन उयो हुन्छ शुभ बिहा हो। यहाँ चाहिँ अब नदेखाउँ होला, केटाले खाँदो रहेछ फेरि। ए हुन्छ है, त्यसो भए पर्मिसन गर्नुपर्छ। तर यहाँ त मैले भेज पो देख्दैछु यता त। हजुर भेज हो? ए सुँगुर घुमेको चाहिँ मैले नदेखेको फेरि हो, होइन नि हौ भन्दै। यता चाहिँ खोइ खाइसकेर हो कि नमिल भ्लगमा आउँछ भनेर त्यो लाग्यो। ए लुकाएको हो कि। यहाँ चाहिँ चिया चमेलाहरू, कफीहरूदेखि लिएर खानुले चाहिँ यहाँ छ चिया चमेलाहरू चाहिँ। अनि तपाईँलाई आइटम पनि देखाउने छु। खानापिना चाहिँ मिठो भयो यहाँ गाउँकोले पकाएको भन्नुहुन्छ पास्टर बाबुले। भन्नुपर्दा यहाँ चाहिँ बुफे चाहिँ दुई सेट छ। आइटमहरू चाहिँ हेर्नुहोस् तपाईँहरूलाई मिठाई सलाददेखि लिएर तितिरदेखि लिएर यहाँ सुँगुर पकाएको। अरे हाम्रो यहाँ उयो पनि रहेछ, भातमा चाहिँ खिच्दिनँ, भर्खर फेरि रिसाउँछ होला। हाम्रो सामने भयो चिकन, खसी, मटन। अनि हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ अब म पल्लो बुफेमा लगेर जाँदैछु। यहाँ भन्नुहुँदै थियो भाउजूले भ्लग नलाउने भन्नुहुँदैछ, आज चाहिँ भाउजूले आफ्नो भ्लग घरमा पनि हेर्नु पाउने भयो। यहाँ पनि तपाईँले आइटम देख्नु दुईवटा छ उयो चाहिँ बुफे चाहिँ चिकन, मटन अनि माछा फिस अनि सुँगुरको मासु। अनि कोही चाहिँ यसरी छोपिरहेछ अनुहार देख्छ भनेर। अनि मेरो मिसेस सरू चाहिँ यहाँ छ, सरस्वती चाहिँ मेरो श्रीमती चाहिँ। अनि यहाँ भाउजूहरू सबैजना, यहाँ दिदीहरू। अनि तपाईँहरूलाई अब म चाहिँ बिहा परिसरमा चाहिँ तपाईँहरूलाई एउटा कुरा नदेखाइ चाहिँ हुँदैन, बेहुला बेहुली त देखाउनै पर्यो। तपाईँहरूले चाहना होला, तपाईँहरूले बेहुला चाहिँ बेहुली चाहिँ शेर्पा जोजोले देखाएन भनेर भन्छ होला। अब म बेहुला बेहुली परिसरमा जाँदैछु। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ यहाँ चाहिँ अहिले चाहिँ उहाँ क्रिस्चियन धर्मको भएकोले गर्दाखेरि चाहिँ केकहरू काटेर पनि तपाईँको पास्टरहरूले यहाँ उहाँहरूको जो इसाई धर्म गर्ने हुन्छ त्यो सबै सकेर पनि अनि अहिले चाहिँ यहाँ चाहिँ म चाहिँ मण्डपतर्फ आएको छु। तपाईँहरूलाई शुभ बिहाको भ्लग देखाएपछि चाहिँ अनि तपाईँहरूलाई बेहुला बेहुली त देखाउनु जरुरी पर्छ। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ भाइको शुभ बिहामा चाहिँ हजुरहरूलाई बेहुला बेहुली नदेखाए चाहिँ अब अलिकति धोका नै हुन्छ मलाई पनि। त्यो भएर म चाहिँ खदामाला चाहिँ अहिले मेरो मिसेससँग अहिले गर्नेछु। जोलिन लेप्चा बुहारी हुनुहुन्छ, बुहारीसँग पनि चिनाजाना भएको छैन, अहिले गर्नेछु। यहाँ चाहिँ फुपूहरू हुनुहुन्छ बेहुलाको, यता पनि फुपू हुनुहुन्छ।
भिडियो रेकर्डिङ गर्नुहुन्छ?
लेप्चा ड्रेसमा बेहुला देख्नुभयो। बेहुली चाहिँ घर चाहिँ कालेबुङ निवासी हुनुहुन्छ। म अहिले चाहिँ परिचय चाहिँ अहिले गर्ने चाहिँ मेरो मिसेसको पनि भएको छैन। बेहुला चाहिँ विशाल, बेहुला भाइ त मेरो भाइ हो, बेहुला पनि पास्टर हो हजुरलाई भन्नुपर्दाखेरि। अनि खदामाला कार्यक्रम पनि हुँदैछ हजुरहरूलाई भन्नुपर्दाखेरि। अनि मानिसको पनि अहिले 12 बजिसक्यो, निकै छ खानापिना पनि, मानिसहरूले पनि निम्तिहरूले पनि लिनुहुँदैछ। अनि मानिसको भिड गर्नुहुँदैछ तपाईँहरू, गाडीको पनि लाइनै छ आजको दिनमा भाइको शुभ बिहामा।
अनि गाडीको लाइन पनि देख्नुभयो हजुरहरूले। अनि वेटिङ रुममा चाहिँ आज वेटिङ राख्नु परेको छैन, किनभने चाहिँ प्रायः खुल्ला भएकोले गर्दाखेरि चाहिँ आज चाहिँ वेटिङ रुममा मान्छे बस्नु परेको छैन। निम्तो पनि मलाई भन्नुहुँदाखेरि चाहिँ 1300 जस्तो रहेछ। तर यहाँ चाहिँ चिया चमेनामा चाहिँ भिड रहेछ, तपाईँहरूलाई देखाउनु गइरहेको छु। चिया चमेनामा पनि तपाईँलाई देखाउँछु के चाहिँ बनाएको रहेछ भनेपछि चाहिँ आइटम चाहिँ हेर्नुहोस्। चिया चमेनामा चाहिँ हजुरलाई भन्नुपर्दाखेरि तपाईँले देख्नुहुँदैछ। चिया चमेना सकेपछि चाहिँ खानामा सबै गएर खाना खान्छ। आज चाहिँ फेरि ठुलो डेरा भएकोले त्यति उयो चाहिँ मानिसको खाँचा खास चाहिँ भएको छैन निम्ति दिएको चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि। दिदी तपाईँले देख्नुहुँदैछ यसमा मानिसको भिड पनि देख्नुहुँदैछ। अनि आजको भ्लगमा यति नै। हजुरहरूलाई शुभ बिहामा भाइको जोलेन लेप्चाको शुभ बिहामा ल्यायो भने चाहिँ तपाईँलाई नेक्स्ट भिडियोमा नयाँ नयाँ भिडियो लिएर आउनेछु। हजुरलाई बिदा पाउँ हजुरसँग, बाई बाई हजुरहरू।